होइन, मैले यस्तो हालेलुया गरेको थियो, मेरोभन्दा चर्को स्वर आएको थिएँ। त्यसरी नै यहाँ पनि आउनु पर्यो। आमेन, हालेलुया। वाह है, परमेश्वरलाई महिमा भएको होस्। आमेन। हुन्छ, जोरदार ताली बजाउँ। हालेलुया। कति असल गीत। आमेन।
आनन्दले गाइदेऊ, जयमान पारेको छ प्रभु। शैतानले देख्दै थियो हामीले तपाईँलाई कसरी आराधना दिँदै थियौँ। हामी तपाईँको वचन अनुसारको आराधना तपाईँलाई दिएका छौँ प्रभु। आत्मा र सत्यतामा प्रभु तपाईँलाई हामी आराधना दिएका छौँ प्रभु। जुन आराधना देखेर शैतान लज्जित भएको छ, दुष्ट दियाबलस लज्जित भएको छ प्रभु। धन्यवाद छ मेरो परमेश्वर, धन्यवाद छ हाम्रो पिता, सबै कुराको निम्ति प्रभु। जुन रेलामा प्रभु तपाईँलाई हामीले दोहोऱ्याउँदै हुनुहुन्छ, जुन फ्लोमा दोहोऱ्याउँदै हुनुहुन्छ, त्यसरी नै प्रभु तपाईँले दोहोऱ्याउनु भएको होस्। हरेक कुरा प्रभु तपाईँको हातमा राख्दछ प्रभु। तपाईँ परमेश्वरलाई महिमित भएको होस्।
हामी विजयी आत्माद्वारा त्यो येशूलाई
साँच्चै नै तपाईँ पवित्र परमेश्वर, धन्यवाद छ प्रभु। तपाईँ ख्रीष्ट येशू परमेश्वरलाई प्रभु आराधना भएको हुन्छ, महिमा भएको छ प्रभु।
हारेको आराधना
धन्यवाद छ प्रभु। म सबै कुरा तपाईँको हातमा राख्दछु प्रभु। तपाईँले आशिष दिनुभएको होस्। प्यारो प्रभु येशू ख्रीष्टको नाममा आमेन। हामीलाई खाना दिने व्यक्ति चाहिँ आइसक्नु भएको छ प्रभुको जन। उहाँलाई चाहिँ हामी चाहिँ ताली बजाएर स्वागत गरौँ है।
हुन्छ, सबैलाई फेरि पनि जय मसीह। तपाईँहरू सबैजनालाई धन्यवाद है। पानी परे बावजुद पनि तपाईँहरू आइदिनु भयो। प्रभुलाई महिमा होस्। आमेन। अनि प्रभुको वचन पहिलो कोरिन्थी 15:58 के भन्छ भन्नुहोस् त कसैले?
प्रभुमा गरेको मेहनत कहिले खेर जाँदैन।
आमेन। प्रभुमा गरेको परिश्रम कहिले पनि व्यर्थ जाँदैन। तँलाई अस्तिको हप्ता हामीले के सुनेका थियौँ हाम्रो दाजुभाइहरूबाट है, हाम्रो केशव बाहेक अरूले
एक असल जगको विषयमा।
एक असल है, गुड फाउन्डेसन होइन? आमेन है, गुड। याद गरिरहेको छ नि, हाम्रो फाउन्डेसन केमा रहेछ त? हाम्रो जग ख्रीष्ट येशू नै हाम्रो जग हुनुहुन्छ है।
येशू।
जब हामी भजन पढ्छौँ त्यहाँ के लेखिन्छ, यदि जग नै नष्ट भयो भने धर्मीजनहरूले के गर्न सक्छ अरे? बुझ्नु भएको छ? आमेन। म विश्वास गर्छु तपाईँहरू त्यो वचनबाट आशिष पाउनुभएको छ।
आमेन।
र आजको वचन पनि हामी हेरौँ, प्रभुले चाहिँ हामीलाई के दिनुभएको छ त, आज के सिकेको परमेश्वर चाहनुहुन्छ त, हामी त्यो कुरा हेर्छौँ। तपाईँ तयार हुनुहुन्छ?
आमेन।
तपाईँहरू आत्मामा तयार हुनुहुन्छ?
आमेन।
हृदयमा तयार हुनुहुन्छ?
आमेन।
आमेन। मलाई नढाँटी भन्नुहोस् है, को कोले भर्खरै प्रार्थना भयो, मैले वचन सुन्दै गर्दा मेरो हृदय खोलिदिनु भएको छ ताकि म त्यो वचन बुझौँ भनेर प्रार्थना भएको कसैले?
आमेन। आमेन।
हाम्रो चाहिँ म तपाईँहरू के भन्छु, जब हामी वचनलाई प्रार्थना गर्छ नि, एउटा प्रार्थना के गर्नुहोस् भने मेरो हृदय खोलिदिनुहोस् प्रभु, ताकि म वचन सुन्दै गर्दा म त्यो वचन बुझ्न सकौँ। यो प्रार्थना चाहिँ हाम्रो सधैँ हुनुपर्छ। आमेन। आमेन। हुन्छ, आउनुहोस् हामी आजको वचनको समयमा जाउँ है। अनि आजको वचनको शीर्षक प्रभुले हामीलाई दिनुभएको छ के हेर्नुहोस् त, के रहेछ?
असल गर्नु,
Do good and keep on. के रहेछ त? राम्रो र असल गर्नु र गरिरहनु, होइन? अब मलाई भन्नुहोस्, राम्रो गर्नु भनेको के हो?
असल कामहरू गर्नु, अरू
असल काम गर्नु होइन? के हो नानु?
कुनै कुरालाई अघि बढाउनु, राम्रो गरिरहनु।
पवित्र असल गर्नु भनेको के हो?
चाहिएकोहरूलाई दिनु।
आमेन। बेन्जामिन, असल गर्नु भनेको के हो छोरो?
कसैको भलाइ गर्नु।
आमेन है। कसैको भलाइ गर्नु चाहिँ के हो त? असल गर्नु हो। कसैलाई सहायता गर्नु चाहिँ के हो? असल गर्नु हो। आमेन। असल के हो त? अब हामी वचनमा हेरौँ। आमेन। तयार हुनुहुन्छ?
आमेन।
सबैजना मसँग हुनुहोस् है।
आमेन।
तपाईँहरू मलाई आधी घन्टा अथवा 35 मिनट तपाईँहरू मलाई दिनुहोस् है अब यो समय। मर्कुस 10:17-18 है, 17-18 के लेखेको छ हेर्नुहोस् है। यसो बाटोमा जाँदै हुनुहुँदा एकजना मानिस दौडेर आई उहाँको अघि घुँडा टेक्यो र उहाँलाई सोधे, हे असल गुरु, अनन्त जीवन प्राप्त गर्नलाई मैले के गर्नुपर्छ? येशूले त्यसलाई भन्नुभयो, तिमी किन मलाई असल भन्छौ? एकमात्र परमेश्वर बाहेक अरू कोही पनि असल छैन, परमेश्वर मात्र असल हो। आमेन। परमेश्वर बाहेक अरू असलै छैन। हामी जे गर्छौँ परमेश्वरमै भएर गर्छौँ, हामी जे गरिरहेका छौँ परमेश्वरमै भएर गरिरहेका छौँ। भनेपछि असल के हो रहेछ त? असल नै परमेश्वर हुनुहुन्छ। आमेन। अनि परमेश्वर पिता चाहिँ के हुनुहुन्छ? वचनले हामीले भर्खर पढ्यौँ, के भयो त? के हुन्छ नानु? परमेश्वर पिता के हुनुहुँदो रहेछ? असल हुनुहुँदो रहेछ। आमेन। उहाँ असल हुनुभएकै कारण उहाँ जे गर्नुहुन्छ उहाँले के गर्नुहुन्छ? असल गर्नुहुन्छ है। अनि उहाँले जसो गर्नुहुन्छ उहाँले के गर्नुहुन्छ? असलै गर्नुहुन्छ। हरेक कुरा उहाँले के गर्नुहुन्छ? असल नै गर्नुहुन्छ।
बुझ्नु भएको छ? उहाँले जे गर्नुहुन्छ असलै गर्नुहुन्छ, उहाँले जसो गर्नुहुन्छ असलै गर्नुहुन्छ, अनि उहाँले जे गर्नुभएको छ त्यो असलै गर्नुभएको छ। र उहाँबाट सबै के कुरा हुँदो रहेछ त? सधैँ असलै मात्र हुँदो रहेछ।
असलै।
कारण किन? उहाँ नै असल परमेश्वर हुनुहुन्छ, उहाँ बाहेक अरू कुरा पनि असल छैन। आमेन। अब हामी उत्पत्तिको पुस्तकमा कसले पढ्नु भएको छ?
आमेन। आमेन।
सबैले पढेको छ होइन? सृष्टिको आरम्भदेखि छैटौँ दिनसम्म प्रभुले जे जे कुरा पनि सृष्टि गर्नुभयो, उहाँले के भन्नुभयो त्यो कुरालाई?
असल।
उज्यालो होस्, उज्यालो भयो। यसो हेर्नुभयो त्यो के रहेछ? असल रहेछ, होइन? सुक्खा भूमिमा के अरे घाँसपातहरू होस्, सबै त्यो वनस्पतिहरू होस्, अनि त्यस्तै भयो। फेरि यसो हेर्नुभयो प्रभुले, त्यो के रहेछ? असल रहेछ। आमेन। प्रभुले जे बनाउनु भयो त्यो प्रभुले उहाँलाई खराबी भन्नु भएन। प्रभुले जे बनाउनु भयो प्रभुले भन्नु भएन ओहो यहाँ चाहिँ अलिकति मिस्टेक भएछ है, सायद फेरि मैले मिलाउनु पर्छ होला भन्नु भएन। तर उहाँले जे बनाउनु भयो सबै कुरालाई उहाँले एउटै कुरा भन्नुभयो, असल रहेछ। जब उहाँले मानिस बनाउनु भयो, मानिस कुन दिनमा बनाउनु भयो मेरो बहिनीहरू? पहिलो दिन बहिनीहरूलाई मात्र है यो प्रश्न। पहिलो दिन, दोस्रो दिन, तेस्रो दिन, चौथो दिन, पाँचौँ दिन, छैटौँ दिन, सातौँ दिन। सातौँ दिनमा परमेश्वरले विश्राम लिनुभयो। छैटौँ दिनमा चाहिँ प्रभुले के बनाउनु भयो? मानिस बनाउनु भयो। आमेन। जब मानिस बनाइसक्नुभयो, मानिस बनाएपछि नि प्रभुले के भन्नुभयो?
आमेन।
यसो मानिसलाई हेर्नुभयो भने के भन्नुभयो त? असल छ भन्नुभयो। आमेन, आमेन। भनेपछि तर यी सबै सृष्टिहरूमा सबैभन्दा असल चाहिँ के हो त? उहाँले बनाउनु भएकोमा सबैभन्दा असल
मानिस।
भन्नुहोस् म हुँ। आमेन। सृष्टिमा प्रभुले पहिलो दिनदेखि पाँचौँ दिनसम्म जे बनाउनु भयो त्यो एकदमै असल बनाउनु भयो। तर छैटौँ दिनमा उहाँले जे कुरा बनाउनु भयो त्यो असल मात्र होइन, अति उत्तम। बुझ्नु भएको छ? अति उत्तम बनाउनु, त्यो के हो? मानिस। हामी के कारणले गर्दा हामी अति उत्तम भयौँ त मलाई भन्नुहोस् त?
किनकि हामी उहाँको स्वरूपमा बनाइएको।
आमेन। उत्पत्ति 1:26-27 गर्दा हामी उहाँकै स्वरूप र हामी उहाँको प्रतिरूपमा बनाएका छौँ। एउटा कारण हामी त्यस कारणले गर्दा एकदमै उत्तम छौँ। अनि दोस्रो कुरा भजन सङ्ग्रह 149:14 भन्छ हामी अद्भुत र भयानक रीतिले बनाइएका छौँ। आमेन।
आमेन।
भनेपछि उत्तम असल त छ नै, सृष्टि असल छ, तर सृष्टि भन्दा नि असल र सृष्टि भन्दा उत्तम चाहिँ के रहेछ त? हामी मानिसहरू रहेछौँ। आमेन, आमेन।
आमेन।
अनि परमेश्वरबाट सबै असलै मात्र निक्लिन्छ, कहिले पनि खराबी निक्लिँदैन। अब सिम्पल कुरा, खराबी चाहिँ केबाट निक्लिँदो रहेछ त? शैतानबाट निक्लिँदो रहेछ। शैतानबाट जहिले पनि के आउँछ? खराबी नै आउँछ। के खराबीबाट कहिले असल आउँछ? आउँदैन, तर असलैबाट असल आउँछ, होइन? हो कि होइन?
हो।
भनेपछि प्रभुबाटै सधैँ असल आउँछ, तर खराबी चाहिँ जहिले पनि प्रभुबाट कहिले पनि खराबी आउँदैन है। त्यही कारण परीक्षा आउँदा, दुःख हुँदा, कष्ट हुँदा, पीडा हुँदा परमेश्वरबाट आयो भनेर कहिले पनि नभन्नुहोस् कि सबै कुरा चाहिँ शैतानबाट आउँछ। जे कुरा असल छ असलबाट असलै आउँछ। आमेन। खराबी कसमा छ त? शैतानमा छ, दुष्टमा छ। त्यही कारणले गर्दा त्यसबाट मात्र खराबीहरू आउँदछन्। आमेन।
आमेन।
अब हामी उहाँकै स्वरूप र प्रतिरूपमा बनाइएको कारणले गर्दा परमेश्वरको इच्छा अब के होला त भन्नुहोस् त? अब हामीबाट के बगेको उहाँ चाहनुहुन्छ? अब हामीबाट के भएको उहाँ चाहनुहुन्छ? किनकि उहाँले हामीलाई सबैभन्दा उत्तम बनाउनु भएको छ। सर्वोत्तम, सर्वोत्कृष्ट भन्छ नि होइन, त्यस्तो बनाउनु भएको छ। अब उहाँको इच्छा तपाईँ र ममा चाहिँ के हो त?
असलै गरेको
हामी पनि असलै बनौँ। आमेन। उहाँले त पहिलो दिन चाहिँ सबै कुरा असलै भन्नुभयो भनेपछि अब हामीलाई बनाउनु भयो, अब उहाँको इच्छा हामीमा के छ? हामी पनि के गरौँ? असलै गरौँ। अब हामीबाट के नहोस् त? खराबी नहोस्। अब प्रश्न आउँछ, हामी अब कसरी असल गर्ने त? हामी कसरी असल गर्न सक्छौँ? हाम्रो जीवनमा कुन बेला असल हुन थाल्छ मलाई भन्नुहोस् त?
प्रभुको भएमा
आमेन। पहिलो पोइन्ट, जब प्रभुको भयमा हामी हिँड्छौँ हाम्रो जीवनमा असल हुन थाल्छौँ। अरू
आज्ञाहरू।
जब प्रभुका आज्ञाहरू पालन गर्छ हाम्रो जीवनमा असल हुन थाल्छ, होइन? अरू जब हामी उहाँको उपस्थितिमा चल्दै जान्छौँ हाम्रो जीवनमा असल हुन थाल्छ। आमेन। अरू केही छ? उहाँले सिकाउनु भएको मार्गमा जब हामी हिँड्छौँ के हुन्छ? हाम्रो जीवनबाट असल बग्न थाल्छ। आमेन। बुझ्नु भयो तपाईँले? जब हामी यी कुराहरू गर्छौँ भने हाम्रो जीवनबाट के हुन्छ त? अटोमेटिकली के हुन थाल्छ? असल हुन थाल्छ। जुन कुरा हाम्रो परमेश्वर हाम्रो पिताको इच्छा हो। आमेन, आमेन।
आमेन। आमेन।
जब हामी उहाँमा हुन्छौँ नि, जब उहाँको आत्मा तपाईँ र ममा हुन्छ, त्यसपछि हाम्रो जीवनबाट अटोमेटिक कसैले भन्नु पर्दैन तिमीलाई मलाई असल गर, यो गलत हो, त्यो गलत हो, यो नगर, त्यो नगर, यो नहेर, त्यो नखाऊ, यहाँ नजाऊ, त्योसँग भन्नु पर्दैन। जब उहाँको आत्मा तपाईँ र ममा हुन्छ नि, त्यसपछि अटोमेटिकली के हुन थाल्छ अरे? असल हुन थाल्छ। त्यही कारण पहिलो कोरिन्थी 2:27 के भन्छ?
कहिले हुन दिँदैन। चाहिँ जुन अभिषेक तिमीमा छ, जुन पवित्र आत्मा तिमीमा छ, त्यो अभिषेकले, त्यो पवित्र आत्मा तिमीलाई सबै कुरा सिकाउँछ। तिमीलाई कसैले सिकाउनु पर्दैन। अनि त्यही आत्मा त तपाईँ र मभित्र बास गर्नुहुन्छ। कसैले तपाईँलाई र मलाई असल के हो खराब के हो सिकाउनु पर्दैन, किनकि तपाईँ र मभित्र बास गर्ने आत्माले तपाईँलाई र मलाई सिकाउनुहुन्छ के कुरा असल हो र के कुरा गलत हो, कुन मार्ग असल हो, कुन मार्ग गलत हो, कुन सङ्गत गलत हो, कुन सङ्गत खराब हो, कुन व्यक्ति असल हो, कुन व्यक्ति तिम्रो जीवनमा खराब हो, सबै परमेश्वरको आत्माले तपाईँलाई मलाई के गर्दछ? सिकाउँदछ। किन? उहाँ परमेश्वर तपाईँहरू मेरो अन्तस्करणमा बास गर्नुहुन्छ। आमेन, आमेन।
आमेन।
अब हामी एउटा वचनहरू हेर्दा हामी कसरी हामी जीवनमा असल हुन थाल्छ त्यो पनि हेरौँ है।
आमेन।
भजन सङ्ग्रह 14 हामी गइसक्यौँ। अब रोमी 12:14 देखि 11 हेरौँ है। ध्यान दिएर सुन्नुहोस् है, एकदम इम्पोर्टेन्ट छ। परमेश्वरले हामीलाई के सिकाउनुहुन्छ हेर्नुहोस् है। तिमीहरूको खेदो गर्नेहरूलाई आशीर्वाद देऊ, नसराप। आमेन। आनन्द गर्नेहरूसँग आनन्द गर, रुनेहरूसँग रो हो। अनि एकअर्कासँग मिलेर बस, अभिमानी नहो तर नम्रहरूसँग सङ्गत गर, कहिले पनि अहङ्कारी नहो, कसैलाई खराबको सट्टा खराबी नगर, जुन कुरा सबै मानिसहरूको दृष्टिमा आदरणीय छ तिनमा ध्यान देऊ। हुन सक्छ भने सबै सकेसम्म सबैसँग शान्तिमा बस। प्रिय हो, आफैले कहिले बदला नलेऊ तर परमेश्वरको क्रोधमा छोडिदेऊ, किनभने लेखिएको छ बदला लिने काम मेरो हो, म नै बदला लिनेछु, परमप्रभु परमेश्वरले भन्नुहुन्छ। बरु तिम्रो शत्रु भोकाएको छ भने त्यसलाई खुवाओ, त्यो तिर्खाएको छ भने त्यसलाई पानी दियो। त्यसो गर्नाले तिमीले त्यसको टाउकोमा आगोको भुङ्ग्रो थुपार्छौ। खराबीबाट पराजित हौ तर खराबीलाई भलाइले जित। जब हाम्रो जीवनमा हामी यो कुराहरू गर्छ, यो आज्ञा पालन गर्छ, हाम्रो जीवनमा हामी के गर्न थाल्दछौँ त? असल गर्न थाल्दछौँ। आमेन। अब हामी जे विश्वासमा छौँ, हामी धैर्यतामा रहेर निरन्तर असल गरेको परमेश्वर चाहन्छ। हामी विश्वासी जो जो छौँ नि, अब हामी धैर्यतामा भएको परमेश्वर चाहनुहुन्छ। बुझ्नु भएको छ? हतारमा होइन, धैर्यतामा भएर परमेश्वर चाहन्छ। अनि धैर्यतामा रहेर हाम्रो जीवनमा हामीले सधैँ असलै मात्र गरिरहेको परमेश्वर चाहनुहुँदछ। आमेन। किनकि हामी सबैको कामको प्रतिफल कोसँग छ? परमेश्वरसँग छ। अनि मैले तपाईँहरूलाई सधैँ भन्छु, परमेश्वरमा गरेको परिश्रम चाहिँ खेर जाँदैन है। तपाईँ सायद म प्रति परिश्रम गर्नुहोला, तपाईँको खेर जान्छ। तपाईँ सायद कुनै व्यक्ति प्रेम आफ्नो लभ वानको निम्ति तपाईँ प्रयत्न गर्नुहोस्, त्यो पनि खेर जान सक्छ। तर एउटा कुरा 100% के हो भने परमप्रभु परमेश्वरमा गरेको परिश्रम कहिले पनि खेर जाँदैन। आमेन। अनि त्यही कारण जब हामी परमेश्वरमा रहेर, जब हामी उहाँमा भएर, जब हाम्रो जीवनमा हामी असल गर्न थाल्छौँ, यति कुरा याद गर्नुहोस्, he will reward us. उहाँले हामीलाई रिवार्ड दिनुहुन्छ। उहाँले हामीलाई हरेक कुराको प्रतिफल र इनाम तपाईँलाई र मलाई उहाँले दिनुहुनेछ। आमेन, आमेन। किन? परमेश्वरमा गरेको परिश्रम कहिले पनि खेर जाँदैन। परमेश्वरको उपस्थितिमा उहाँको आज्ञामा रहेर गरेको कुनै पनि कुरा कहिले पनि के हुँदैन त? व्यर्थ हुँदैन। आमेन, आमेन। त्यही कारण मलाई जब त्यो कति पैसा माग्नेहरू आउँछन् होइन, तर तिनीहरूलाई म जब दिन्छु पैसा, मलाई कति खुसी लाग्छ दिँदाखेरि। मलाई यो मेरो कन्सियसनेसमा हुन्छ, मैले यो मान्छेलाई दिएको छु भने मैले प्रभुको आज्ञा पालन गरेको छु। अनि म जान्दछु प्रभुको वचनले दियो भन्छ, तिम्रो शत्रु तिर्खाएको छ भने त्यसलाई एक गिलास पानी देऊ, होइन? तिम्रो शत्रु तिर्खाएको छ भने त्यसलाई एक गिलास पानी देऊ भनेर प्रभुले भन्नुभएको छ। यदि म कोही व्यक्तिलाई चाहेको व्यक्तिलाई कोही मसँग आएर केही माग्छ भने मैले त्यसलाई दिन्छु भने मलाई भित्रभित्र एउटा कुराले आनन्दित दिलाउँछ, किनकि म प्रभुमा परिश्रम गरिरहेको छु। अनि मलाई यो पनि थाहा छ कि म कसैलाई दिइरहेको छ भने प्रभुले मलाई रिवार्ड दिन्छ। प्रभुको वचन के भन्छ? लिनुमा भन्दा दिनुमा असल छ। आमेन। लिनुमा भन्दा दिनुमा असल छ भनेर हामी गीत गाउँछौँ नि कति, होइन? के हो त? लिनुमा भन्दा दिनुमा असल। जब हामी दिन्छौँ हामी पाउँछौँ, जब हामी दिँदैनौँ हामी पाउँदैनौँ। सर्वप्रथम दिन कसले सुरु गर्नुभयो?
परमेश्वरले आफ्नो पुत्र पठाएर।
परमेश्वरले नै। कसरी? आफ्नो पुत्र पठाएर। आमेन। त्यही कारण जब तपाईँहरूमा केही गर्छौँ, केही दिन्छौँ, त्यसको प्रतिफल परमेश्वरसँग छ। आमेन। अनि उहाँ चाहिँ हामी जस्तो भुलक्कड हुनुहुन्न। तपाईँले आजभन्दा 10 वर्ष अगाडि जे राम्रो कुरा गर्नुभएको छ, कसैको निम्ति केही गर्नुभएको छ भने तपाईँले बिर्सिसक्नुभयो, तपाईँले इभन त्यो मान्छेलाई पनि बिर्सिनु भयो होला, तर याद गर्नुहोस् परमेश्वर चाहिँ त्यो कुराको हिसाब राखिरहनुहुन्छ।
आमेन।
आमेन। परमेश्वर चाहिँ त्यो कुराको हिसाब राखिरहेको हुनुहुन्छ। आमेन, आमेन, आमेन।
आमेन। आमेन।
उहाँमा गरेको हरेक काम चाहिँ कसले हिसाब राख्छ थाहा छ? स्वर्गले हिसाब राखिरहेको छ। तपाईँ केही काम गर्नुहोस्, स्वर्गमा चट्ट लाएर स्वर्गदूतले यसरी लेखेर राखेको हुन्छ, यसले यो गर्यो, यसले त्यो गर्यो, हरेक कुराको लेखा राखिरहेको हुन्छ। अनि प्रभुको राइट टाइममा प्रभुले आफ्नो प्रतिफल तपाईँ परमेश्वर तपाईँहरूलाई दिनुहुनेछ। आमेन। किन? उहाँमा गरेको परिश्रम खेर जाँदैन। मैले त्यो 2021 त्यस्तरी दिनरात नभनी मैले प्रार्थना नगरे भए आज यो पुलपिटमा म उभिने थिइनँ। आमेन। मैले त्यो 2021 त्यत्रो फास्टिङ गरेर त्यत्रो वचन मैले नपढाए भए मेरो दिमागमा आज वचन हुने थिएन।
किन? किनकि मैले 2021 मा यति परिश्रम गरेँ, मैले 40 दिनको फास्टिङ मात्र मैले एक वर्षमा 6-7 महिनामा 40 दिनको फास्टिङ बसेँ म। 40 दिनको प्रत्येक दिन 40 दिनको फास्टिङ सिद्धियो, त्यसपछि एक हप्ता ब्रेक, फेरि 40 दिनको फास्टिङ, फेरि 40 दिनको फास्टिङ सिद्धियो, फेरि एक हप्ता ब्रेक, फेरि 40 दिनको। तर त्यो फास्टिङको दौरानमा यति प्रार्थना गर्थेँ, यति वचन पढ्थेँ, मैले राति 12 बजे रुममा छिरेपछि म बिहान 5 बजे, 4 बजे, 5 बजे कहिले छर्लङ्ग उज्यालो घाम लाग्थ्यो ब्रदर। म त्यस्तरी मैले प्रार्थना गरेको छु। प्रभुमा गरेको परिश्रम खेर जाँदैन। That's why I am here today. त्यही कारण आज म यहाँ छु, म आफै अझै पनि सिक्दैछु र म प्रभुले मलाई त्यो ग्रेस दिनुभयो, आज म तपाईँहरूलाई सिकाउँदैछु। किन? किनकि मैले परिश्रम गरेँ अनि राइट समयमा प्रभुले मलाई त्यसको प्रतिफल दिनुभयो। अनि त्यही प्रतिफल आज म कटनी गर्दैछु र म तपाईँहरूलाई पनि के गर्दैछु, सिकाउँदैछु कि प्रभुमा गरेको परिश्रम खेर जाँदैन। आमेन, आमेन। Do good.
Amen.
आमेन।
Amen.
परमेश्वरमा परिश्रम गर। आमेन। अब हामी वचनमा हेरौँ है त। आमेन। अब हामी वचनमा हेरौँ, यस्ता व्यक्तिहरूलाई हेरौँ जसले मेहनत गरे, जसले परिश्रम गरे, जसले असलै गरे, जसले भलो गरे, तर परमेश्वर तिनीहरू सबैलाई ढिलो चाँडो के गर्नु थाहा छ? रिवार्ड गर्नुभयो। परमेश्वरले कसैको पनि ऋण राख्नुहुन्न। कसरी हामीले प्रभुलाई ऋण दिन सक्छौँ थाहा छ? आमेन। जब तपाईँ र मैले गरिबलाई दिन्छौँ, माग्नेहरूलाई दिन्छौँ नि, हामीले त्यो दिनु भनेको चाहिँ प्रभुलाई ऋण दिनु भनेको। आमेन। त्यो बाहेक हामी अरू हामी कुनै माध्यमद्वारा प्रभुलाई हामी ऋण दिन सक्दैनौँ। आमेन, आमेन, आमेन।
Amen.
अब हामी वचनमा हेरौँ है त, कसले के गरे र कसलाई प्रभुले के इनाम दिनुभयो हामी त्यो हेरौँ है त। एस्तर 6:1-3 है, राम्रो ध्यान दिएर सुन्नुहोस् है, म पढ्छु। त्यस रात राजालाई निन्द्रै लागेन। उनले आफ्नो राज्यकालका विवरण भएका इतिहासको पुस्तक ल्याएर पढी सुनाउने हुकुम गरे र त्यो राजालाई पढेर सुनाइयो। त्यसमा दुईजना ढोके बिग्नाथा र तेरेसका राजा अहासुरसलाई मार्ने षड्यन्त्र गरेका र मोर्दकैले त्यो जाहेर गरिदिएका विषयमा लेखिएको थियो। तब राजाले भने, यसको निम्ति मोर्दकैले कुनै सम्मान अथवा पद पाएन त? तब त्यहाँ उपस्थित भएका राजाका सेवकहरूले पनि मोर्दकैको निम्ति त केही गरिएकै छैन अरे। अब हेर्नुहोस् है, यो कुन बेलाको घटना हो थाहा छ?
एस्तरले के अरे राजाले भनी के अरे एस्तर के अरे राजा भएपछि के अरे मेरो जातिहरूलाई मार्ने षड्यन्त्र रच्दैछ
एस्तरको बारेमा हो। यो बेला त्यो षड्यन्त्र रचिँदै गरिएको बेलाको घटना हो। त्यो बेला सम्पूर्ण यहुदी जातिलाई के गर्ने योजना बनाइदिएको थियो?
मार्ने
नाश गर्ने योजना। कसले द्वारा त्यो योजना रच्ने को थियो?
हामान
हामान थियो। हो। अब हामानले के गर्यो? प्लान बनाइरहेको छ त्यहाँ सम्पूर्ण यहुदी जातिलाई नष्ट गर्नु, राजालाई भड्काइरहेको छ। राजा, त्यसले तपाईँको प्रोटोकल, त्यो यहुदी जातिले तपाईँले भनेको कुरा मान्दैन, तपाईँलाई उयो तपाईँले भनेको कुरा मान्दैन, तपाईँले बनाएको नियमलाई मान्दैन, आज्ञाहरू उल्लङ्घन गर्छ, झुक्दैन। यसरी राजालाई भड्काइरहेको थियो। राजा पनि के होइन, भड्किहाल्यो राजा पनि एकैछिन, ल ठिक छ, त्यस भए यहुदी जाति सबैलाई नष्ट गरिदिए हो। तर एकचोटि हेर्नुहोस् त, अनि राजाले के त्यो यो कुन बेला राजालाई निन्द्रा लागेन थाहा छ? त्यो बेला सबै यहुदीहरू के गरिरहेका थिए थाहा तपाईँलाई?
उपवास विषय
उपवासमा बसिरहेका थिए। एस्तर स्वयं पनि के गरिरहेका थिए? उपवास बसिरहेका थिए। आमेन। बुझ्नु भएको तपाईँले है? भनेपछि अब मोर्दकैले धेरै अगाडि गरेको रहेछ यो काम हो। त्यही समय होइन, सायद 4-5 महिना, एक वर्ष होइन, त्योभन्दा धेरै अगाडि उसले के गरेको रहेछ त? एउटा असल काम राजाको निम्ति गरिदिएको रहेछ। मोर्दकै को थियो? यहुदी थियो। उनले चाहिँ राजाको निम्ति एउटा असल काम गर्दै, असल काम के रहेछ त? राजालाई, मलाई हेर्नुहोस् है, राजालाई मार्ने षड्यन्त्र रचिँदै थियो हो। अनि मोर्दकैले त्यो कुरा कहाँबाट थाहा पाए? अनि उनले गएर के गर्दा जाहेर गरिदियो हो। मोर्दकैले धेरै अगाडि उनले चाहिँ के गरेको थियो त? राजाको निम्ति एउटा असल काम गरेको रहेछ। राजाको प्राण जोगाउनमा मोर्दकैको धेरै ठुलो हात रहेछ। त्यसपछि कति समय बितेर गयो, कति समय बितेर गयो, यहाँसम्म कि अब यहुदी जातिहरू नष्ट हुने समय पनि आइसकेको थियो। तर के भयो त? त्यो दुईटा कुरा, एउटा फास्टिङ बसेको कारणले गर्दा र अर्को मोर्दकैले धेरै अगाडि त्यो असल काम गरेको कारणले गर्दाखेरि के भयो थाहा छ? त्यो ठाउँमा यहुदी जातिहरू के भयो? बचाइयो। आमेन। धेरै अगाडि मोर्दकैले असल काम गरेको थियो, तर त्यसको ढिलो चाँडो प्रतिफल पाए कि पाएन मलाई भन्नुहोस् त। मोर्दकैले त्यहाँ गनगन गर्ने बाटो थियो कि थिएन? किनभने मैले राजाको लागि त्यत्रो गरेँ, राजालाई मार्ने षड्यन्त्र थियो, मैले गएर भनिदिएँ, मलाई एउटा thanks पनि भनेन, ल मलाई इनाम चाहिँदैन, मलाई सुन चाहिँदैन, मलाई केही पनि चाहिँदैन, एटलिस्ट एउटा thanks giving भए त म आनन्दित हुन्थेँ नि। मोर्दकैलाई भन्ने बाटो थियो। मलाई त राजाले thank you पनि भनेर मैले त्यत्रो गरेँ, मैले के पाएँ त? बरु म त्यो मार्नेहरूसँग, षड्यन्त्र गर्नेहरूसँग म पनि मिलेको भए, म पनि राजालाई मारेको भए सायद मैले केही पाउँथेँ होला त्यो लुटेको मालबाट, अथवा मैले तिनीहरूले जे जे मैले पाउँथेँ होला। त्यो कुरा मोर्दकैले सोचेन। उसलाई भन्ने बाटो थियो।
तर उसले राम्रो गरे अनि उसले के गरे? राम्रो गरि नै रह्यो। उसले के गरे? राम्रो गरे उसले, अनि उसले गरिन, ऊ फ्रस्ट्रेसन भएन, उसले फ्रस्ट्रेटेड उसले देखाएन, तर ढिलो चाँडो त्यसको लेखा कसले दिइरहनु भएको थियो? परमेश्वरले दिइरहनु भएको थियो। आमेन। ढिलो चाँडो मोर्दकैलाई के भयो त नि? रिवार्ड गरे। थाहा छ? त्यसपछि मोर्दकैलाई के गर्यो भन्नुहोस् त? जब राजाले भने के त्यो मोर्दकैको निम्ति कसैले केही पनि गरेन, त्यहाँ मान्छेले के भने गरेन, अनि त्यसलाई हामानलाई नै सोध्छ होइन, त्यस्तो यस्तो व्यक्तिलाई के गर्ने? अनि हामानले के भन्छ, तपाईँको गधा ल्याउनुहोस्, त्यो गधामाथि त्यो मान्छेलाई राख्नुहोस्, तपाईँको राजकीय पोसाक लगाइदिनुहोस्, तपाईँको औँठी दिनुहोस्, अनि त्यो तपाईँको लट्ठी दिनुहोस्, अनि त्यसपछि उसलाई सहरभरि घुमाउनुहोस् र भन्नुहोस् यो चाहिँ राजाले सम्मानित गरेको व्यक्ति हो भनेर भन्नुहोस्। अनि राजाले जा गएर मोर्दकैलाई ल्या, मोर्दकैलाई त्यस्तै गर। हामान के हुन्छ? लाजमा पर्छ। हामानले के सोध्छ? मेरो निम्ति सायद राजाले मेरै कुरा गरिरहेको होला, तर वास्तवमा कुरा कसको भइरहेको थियो? मोर्दकैको भइरहेको थियो। जा गएर मोर्दकैलाई ल्या र मोर्दकैलाई त्यस्तै गर, सम्मानित गर, यसलाई राज्यभरि घुमा, सम्मानित गर भनेर भन्छ। अनि मोर्दकैले के पाउँछ? सम्मान पाउँछ। होइन? किन? मोर्दकैले धेरै अगाडि असल काम गरेको थियो। असल काम गरे पनि ऊ फ्रस्ट्रेसन भएन, उसले निरन्तर गरि नै रह्यो। त्यही कारणले गर्दा ढिलो चाँडो उसले के पनि पायो भन्नुहोस् त? प्रतिफल पनि पायो। यसबाट हामी के सिक्न सक्छौँ? हामीले असल काम गरौँ र त्यो गरि नै रहौँ। आमेन। ढिलो चाँडो त्यसको रिवार्ड चाहिँ प्रभुले हामीलाई दिनुहुन्छ, जसरी मोर्दकैले पाए। आमेन, आमेन। अब हामी हेरौँ अर्को वचन, अब हामी हेरौँ प्रेरित 10:1-8 है। ध्यान दिएर सुन्नुहोस् है। कैसरियामा कर्नेलियस नाउँका एकजना मानिस थिए जो इटालिया भन्ने पल्टनका एक कप्तान थिए। तिनी ईश्वर भक्त थिए। याद गर्नुहोस् है, वचन के भन्छ, तिनी ईश्वर भक्त थिए र तिनी र तिनका सारा परिवारले परमेश्वरको भय मान्थे। तिनले मानिसहरूलाई उदारता साथ दान दिई परमेश्वरलाई सधैँ प्रार्थना गर्थे। तिनले दिउँसो 3 बजीतिर दर्शनमा स्पष्ट रूपले परमेश्वरको एउटा स्वर्गदूत आफूतिर आएर यसो भनिरहेको सुने, कर्नेलियस। भयभीत भएर तिनले उनलाई निहालेर हेरेर भने, प्रभु भन्नुहोस्। अनि उनले तिनलाई भने, तिम्रा प्रार्थना र गरिबहरूलाई दिएका दान सम्झनाको रूपमा परमेश्वरको सामने पुगेका छन्। अब मानिसहरूलाई योप्पामा पठाऊ र पत्रुस भनिने सिमोनलाई बोलाइ पठाऊ। तिनी चर्मकार सिमोन कहाँ बसेका छन्, जसको घर समुद्रको किनारमा छ। जब तिनीसँग बोल्ने स्वर्गदूत बिदा भए तब तिनले आफ्ना नोकरहरूमध्ये दुईजनालाई निरन्तर तिनको सेवा टहल गर्ने एकजना भक्त सिपाहीलाई बोलाए र तिनीहरूलाई सबै कुरा बताएर योप्पामा पठाए। कर्नेलियस कस्ता व्यक्ति रहेछ त? तिनी ईश्वर भक्ति व्यक्ति थिए। हो, एकान वचन पहिलो तिमोथी 4:8 के भन्छ, भक्ति सबै कुराको निम्ति लाभदायक छ। आमेन। तिनी ईश्वर भक्ति थिए अनि तिनको सारा परिवारले परमेश्वरको भय मान्थे। अब हामी हेरौँ त, तिनले मानिसहरूलाई उदारता साथ दान दिई, हो, उदारता साथ दान दिई परमेश्वरलाई सधैँ प्रार्थना गर्थे। अब दूत आएर के भन्दैछ त? कर्नेलियस भयभीत भएर तिनले उनलाई भने, भन्नुहोस् प्रभु। अनि दूतले कर्नेलियसलाई के भन्दैछ? तिम्रा प्रार्थना र गरिबहरूलाई दिएका दान सम्झनाको रूपमा परमेश्वरको सामना गरे। जे जे कुरा कर्नेलियसले आफ्नो जीवनमा गर्दै थिए ती सबै कुरा परमेश्वरले हिसाब राखिरहनु भएको थियो रहेछ। आमेन। दूतले के भन्छ? तिमीले गरिबहरूलाई दिएको दान, तिमीले गरेको साथ ती सबै कुरा चाहिँ परमेश्वरको सामुन्ने पुगेका छन्। अब योप्पामा जाऊ, एउटा चन्द्रकारका छ, त्यहाँ पत्रुस भन्ने व्यक्ति छ, तिनलाई तिम्रो घरमा बोलाइपठाऊ। जब पत्रुस कर्नेलियसको घरमा आउँछ के हुन्छ मलाई भन्नुहोस् त, भन्नुहोस् त के हुन्छ? जब पत्रुस कर्नेलियसको घरमा जान्छ त्यसपछि के हुन्छ? त्यो घरमा के हुन्छ? सबैजना पवित्र आत्माले भरिपूर्ण हुन्छ। प्रार्थना गर्दा गर्दै पवित्र आत्माले भरिपूर्ण हुन्छ। अनि पत्रुस के भन्छ? ओहो, अन्य जातिहरूमाथि पनि अब त परमेश्वरले अनुग्रह दिनुभएको छ। अब त अन्य जातिले पनि परमेश्वरको आत्मा पाउने रहेछ, अभिषेक पाउने रहेछ, अन्य परमेश्वरको भरिपूर्णता पाउने रहेछ। अब त अन्य जातिमा पनि अनुग्रह आएछ। पत्रुसले पनि त्यो बेला थाहा गर्छ। कर्नेलियस के यहुदी जाति थियो र? थिएन, उनी त अन्य जाति थिए। हो, के भयो त? कर्नेलियसको काम परमेश्वरलाई थाहा थियो। परमेश्वरले यस्तो गरेको हरेक असल काम परमेश्वरले हिसाबमा राख्नुभएको थियो। पत्रुस जाने बित्तिकै त्यो घरमा के भयो त? सबैजना पवित्र आत्माले परिपूर्ण भयो, त्यहाँ ब्याप्टिजम भयो, त्यो घरमा शान्ति आनन्द भयो। कारण के थियो? कर्नेलियसले निरन्तर प्रभुको डर भय मान्ने ईश्वर भक्त, जसले प्रभुमा असल काम निरन्तर उसले गरि नै रहन्थ्यो। आमेन। बुझ्नु भएको तपाईँहरूलाई? अब हामी अर्को हेरौँ है, प्रेरित 9:36-41। ध्यान दिएर सुन्नुहोस् है, म ठुलो स्वरले पढिदिन्छु। योप्पा नगरमा तबिता अर्थात् डोर्कास हरिणी भन्ने एउटी शिष्य थिइन्। तिनी असल काम गर्न र दान दिनमा लागिरहन्थे। गुण हेर्नुहोस् त, असल काम गर्न र दान दिनमा लागिरहन्थे। ती दिनमा तिनी बिरामी भइन् र तिनको मृत्यु भयो र मानिसहरूले नुहाइदिएर तिनलाई माथिल्लो तलाको एउटा कोठामा राखे।
लुड्डा योप्पाको नजिक भएको हुनाले चेलाहरूले पत्रुस त्यहाँ छन् भन्ने सुनेर तिनीका दुईजना मानिसलाई यसो बिन्ती गर्न पठाए, हामी कहाँ ढिलो नगरिकन आउनुहोस्। तब पत्रुस उठेर तिनीहरूसँग गए। त्यहाँ पुगेपछि तिनीहरूले तिनीलाई माथिल्लो कोठामा लगे। विधवाहरू सबै तिनको नजिक उभिएर रुन लागेर डोर्कास तिनीहरूसँग हुँदा तिनले बनाइरहेको पोसाक र अरू वस्त्रहरू देखाए। तर पत्रुसले तिनीहरू सबैलाई बाहिर पठाएर घुँडा टेक्यो अनि प्रार्थना गरेर त्यस लासतिर फर्केर भने, तबिता उठ। अनि तिनले आँखा उगारिन् र पत्रुसलाई देखेर उठेर बसिन्। उनले तिनलाई आफ्ना हातले समाती जुरुक्कै उठाए अनि सन्तहरू र विधवाहरूलाई बोलाए तिनलाई जीवित प्रस्तुत गरे। तबिता कस्तो खालको व्यक्ति रहेछ त मलाई भन्नुहोस् त, कस्तो खालको स्त्री रहेछ त?
दान दिने,
दान दिने, असल काम गर्ने र दान दिनमा लागिरहन्थे तिनले। उनले परमेश्वरमा असल काम गरि नै रहे, प्रभुको उपस्थितिमा भएर असल काम गरि नै रहे। जब उनलाई खाँचो पऱ्यो परमेश्वरले के गर्नुभयो? उहाँलाई जुटाउनु भयो। के जुटाउनु भयो? जीवन जुटाउनु भयो। उनी त मरिन् होइन, उनी त मरिन्, तर के गर्नु परमेश्वरले पत्रुसलाई के गर्नुभयो त? जीवन जुटाउनु भयो। कारण के रहेछ? उसको असल कामको सम्झना परमेश्वरको सामु पुगेको थियो। उनले गरेका हरेक दानदेखि लिएर होइन असल कामहरू परमेश्वरको नजरमा उहाँले हेरिरहनु भएको थियो। आमेन, आमेन। जब खाँचोमा पऱ्यो नि प्रभुले उनलाई जुटाउनु भयो, जीवनै दिनुभयो। हेर्नुहोस् त कति असल कुरा, मरेको व्यक्तिले जीवन बनायो। आज कोही व्यक्ति मरेकोले जीवन बाँच्छ, त्यो जस्तो धन्यवादशाली हामी पनि हुन सक्दैनौँ होला। आमेन। कारण के थियो? असल काम। त्यही कारण परमेश्वरको वचन छ, असल गर र गरि नै रह। आमेन। हिजो मैले भागवत गीताको एउटा श्लोक हेर्दै थिएँ होइन, भागवत गीता 2 अध्यायको 47, त्यहाँ चाहिँ के लेखेको थियो भने असल गर तर कर्मको आश चाहिँ नगर, कर्म गर तर फलको आश चाहिँ नगर। बुझ्नु भएको छ? तिमी असल काम गर तर त्यसको प्रतिफल पाउँछ भन्ने तिमी आश चाहिँ नगर, तिमी बस कर्म मात्र गर भनेर भागवत गीतामा लेखेको थियो होइन। तर प्रभुको वचन पहिलो कोरिन्थी 8 के भन्छ? तिमी असल गर, त्यो हरेक कुराको प्रतिफल परमेश्वरले तिमीहरूलाई दिनुहुनेछ। है। अब राजा हिजकिया होइन कति असल व्यक्ति थियो होइन। राजा हिजकियाले जब उनी राजा भए उनले के काम गरे मलाई भन्नुहोस् त?
सबै वेदीहरू
सबै बाल देवताको वेदीहरू भत्काइदियो। अरू कुनै दिदीबहिनीहरू, अरू सबै बहिनीहरू छन् है, भन्नुहोस् त। अरू बाल देवताका वेदीहरू भत्काइदियो, अरू के गरे?
परमेश्वरको निम्ति वेदीहरू चाहिँ बनाए।
दिदी त होइन है, सबै पुजारीहरूलाई के गरे? मारिदिए। हो, जे जे कुरा खराब थियो, जे जे कुरा वचनको विरुद्ध थियो, जे जे कुरा परमेश्वरले नगर भने जे जे कुरा त्यो ठाउँमा थियो, हिजकियाले के गरे? उनी जब उनले पदारोपण गरे, पदमा उनी बसे, जब उनी राजा, उनले सबै कुराहरू गर्दा परमेश्वरको दृष्टिमा जे जे असल छ त्यो त्यो कुराहरू राजा हिजकियाले के गरे? गर्न थाले। आमेन। होइन, हेर्नुहोस् त दोस्रो इतिहास 31:20-21 के लेखेको छ? हिजकियाले यहुदाभरि नै यसरी काम गरे, परमप्रभु आफ्नो परमेश्वरको दृष्टिमा जे असल, ठिक र विश्वासयोग्य थिए ती नै तिनले गरेर। हेर त, हेर्नुहोस्, बुझ्नुभयो के गरेर हिजकियाले परमेश्वरका दृष्टिमा जे असल, ठिक र विश्वासयोग्य थिए ती नै तिनले गरे। परमप्रभुका मन्दिरको सेवामा र आफ्ना परमेश्वरको अगुवाई खोज्न उहाँका व्यवस्था र आज्ञाहरू मानेर गरेका सबै काममा तिनले आफ्ना परमेश्वरलाई खोजे। आमेन। र आफ्ना तन मनले काम गरे अनि तिनी सफल पनि भए। आमेन। राजा हिजकियाले परमेश्वरको धेरै असल कामहरू उनले गरे। जब उनलाई खाँचो पर्यो परमेश्वरले त्यो कुरामा उहाँलाई के गर्नुभयो? सहायता पनि गर्नुभयो। उहाँलाई दुईटा कुरामा परमेश्वर एकदम खाँचो, उनी दुईटा कुराको निम्ति उनी एकदम चिन्तित भएका थिए। एउटा कुरा के थियो? जब सनहेरिब, एउटा सनहेरिब जसले सबै राज्यहरूलाई जित्दै सबै राजाहरूलाई मार्दै यहुदामा आइपुगेको थियो, हिजकियासँग कुनै त्यो थिएन, चान्स थिएन। अब जसरी पनि लड्नै पर्ने जान्थ्यो। हिजकियाले के गरे? तिनीहरूको सेना, सनहेरिबको सेनाहरू यति धेरै थिए, यति धेरै थिए, हिजकियासँग त्यति पर्याप्त सेना पनि थिएन। उनी एकदम चिन्तित थिए। अनि उनले के गरे? परमेश्वरको वेदीमा गए। अनि उनले आफ्ना कामहरू भन्दा, प्रभु मैले तपाईँको निम्ति यो गरेको छु, मैले तपाईँको निम्ति सबै तपाईँले भनेको वचन आज्ञा अनुसार मैले जीवन जिएको छु, मैले तपाईँले भनेको सबै आज्ञाहरू पालन गरेको छु। अब हेर्नुहोस्, त्यो सनहेरिब त्यसले हामीलाई लल्कार्दैछ, त्यसले तपाईँको छोरा मानिसहरूलाई दुःख दिन खोज्दैछ, हामीलाई त्यसले के गर्नु खोज्दैछ? मार्न आउँदैछ, प्रभु हामीलाई बचाउनुहोस्। उनले परमेश्वरको वेदीमा गएर प्रार्थना गर्छ। अनि एकै रात के हुन्छ? 1,85,000 सेनालाई एउटा स्वर्गदूतले रातारात के गरिदिन्छ? सबैलाई मारिदिन्छ। अनि सनहेरिब पनि आफ्नो देशमा गएर उसकै छोराले उसलाई मारिदिन्छ। एउटा कुरा त्यो। दोस्रो कुरो, राजा हिजकिया के हुन्छ? बिरामी हुन्छ। अनि परमेश्वरले के भन्छ? एलियाद्वारा जा गएर त्यसलाई भन्, अब त्यसको दिन नजिक आइसक्यो, प्रजाहरूलाई के के भन्नु छ भन्, के के हुन्छ तयारी गर, अब त बिरामी हुन्छस्, त मर्छस्, त्यो बिरामीबाट त चङ्गाइ हुनेवाला छैनस्। राजा हिजकिया फेरि हुन्छ।
भित्तातिर, टाउको भित्तातिर फर्काएर, जिउ भित्तातिर फर्काएर के भन्छ, प्रभु मैले तपाईँको दृष्टिमा यो यो कामहरू गरेको छु, मैले यो यो गरेको छु, त्यो त्यो गरेको छु प्रभु। अनि त्यसपछि प्रभुले के भन्छ, त्यसको दृष्टिले त्यसले गरेको काम मैले हेरेको छु। फेरि एलियालाई फेरि पठाउँछ, के भन्छ, जा यसै एलियालाई पठाउँछ। अनि त्यसपछि फेरि के भन्छ, जा मैले त्यसको प्रार्थना सुनेको छु, त्यसलाई भन्नु म फेरि त्यसलाई 15 वर्ष लामो आयु दिनेछु। अनि के भयो, 15 वर्ष लामो आयु हिजकियाले पाउँछ। के रहेछ, उनले के गरेको, परमेश्वरको दृष्टिमा जे असल र ठिक र विश्वासयोग्य थिए ती नै तिनले गरे। भनेपछि यो वचनहरूले हामी के सिक्दैछौँ, परमेश्वरमा जो जसले परमेश्वरमा परिश्रम गर्यो त्यो परिश्रम खेर गएको छैन। परमेश्वरले ढिलो चाँडो होला, हामीले आजै गर्छ आजै नपाउँला, तर ढिलो चाँडो प्रभुले हामीलाई रिवार्ड चाहिँ दिनुहुन्छ। आमेन, आमेन। केही पाउने आशामा त हामी गर्छौँ नि, होइन र? किसानले त्यत्तिकै खेत जोत्छ, यदि त्यो खेतले उब्जनी दिँदैन भने, यदि त्यो खेतले उसलाई प्रफिट दिँदैन भने किसानलाई थोरै केही परेर गरे खेत जोत्नलाई, केही फल फलाउने फल पाउने आशामा त किसानले के गर्छ, खेत जोत्छ, होइन? माया प्रेम स्नेह पाउने हिसाबले त श्रीमानले श्रीमतीले, श्रीमतीले श्रीमानलाई प्रेम गर्छ। यदि केही माया प्रेमै नपाउनु भए किन एकअर्कालाई प्रेम गर्नु? केही पाउने आशामा त हामी केही गर्छौँ, होइन र? आमेन। बुझ्नु भएको छ? आमेन। अनि हाम्रो परमेश्वर चाहिँ प्रतिफल दिने परमेश्वर चाहिँ। आमेन, आमेन।
आमेन।
है, वचनले के भन्छ, जसले असल गर्छ ढिलो चाँडो त्यो माथि के हुन्छ, असल नै आइपर्दछ। तर जसले खराबी गर्छ ढिलो चाँडो त्यो माथि पनि खराबी नै आइपर्छ। असल गर्ने व्यक्तिको पनि आज असल गर्यो भोलि नै प्रतिफल आउँदैन, खराब गर्ने व्यक्तिको पनि आज खराबी गर्यो भोलि नै प्रतिफल आउँदैन। खराब गर्नेले पनि ढिलो चाँडो खराबी नै कट्ने गर्छ, असल गर्नेले पनि ढिलो चाँडो असल नै कट्ने गर्छ। किन वचनले के भन्छ, जे रोप्छौ तिमी त्यही पनि कटनी गर्नेछौ।
त्यही कटनी गर्छौ।
अब हामी असल रोप्छौँ कि खराब रोप्छौँ त्यो हाम्रो हातमा छ। आमेन।
आमेन।
यो विश्वासीहरूमा मात्र होइन, अविश्वासीमा पनि हो, सबैमा हो यो वचन। हेर्नुहोस् त रोमी 2:6-11, किनकि उहाँले हरेक मानिसलाई उसको काम अनुसार दिनुहुन्छ, हरेक मानिसलाई उहाँको काम अनुसार दिनुहुनेछ। धैर्यसँग असल काम गरेर महिमा, इज्जत र अमरत्व खोज्नेहरूलाई चाहिँ उहाँले अनन्त जीवन दिनुहुन्छ। तर झगडालु, सत्यको पालन नगर्ने र दुष्टतामा हिँड्नेहरूमाथि चाहिँ क्रोध र रिस पर्नेछ। खराब काम गर्ने हरेक मानिसमाथि सङ्कष्ट र आपद आइपर्नेछ, पहिले यहुदीमाथि र अन्य जातिहरूमाथि पनि। पहिले यहुदीमाथि जसले असल काम गर्छ असल आइपर्छ, खराब आइपर्छ खराबै गर्छ। तर अन्य जातिहरू जसले असल गर्छ त्यो माथि नै असल आउँछ, जसले खराब गर्छ त्यो माथि के आउँदो रहेछ, खराबी नै आइपर्दो रहेछ। तर असल काम गर्ने हरेकलाई पहिले यहुदीलाई अनि अन्य जातिलाई पनि गौरव, इज्जत र शान्ति प्राप्त हुन्छ, किनकि परमेश्वरले कसैको पनि पक्षपात गर्नुहुन्न। त्यही कारण थाहा छ, अन्य जस्तै प्रभुलाई चिने होइन तिनीहरू पनि कति आनन्दमय जीवन, तिनीहरू पनि कति फलिफाप आशिषित छन् हरेक कुरामा, होइन? किन? किनकि प्रभुले पक्षपात गर्नुहुन्न। त्यो अन्य जाति जस्तै प्रभुलाई चिने होइन, यदि तिनीहरूले पनि राम्रो काम गरेको छ भने तिनीहरूको जीवनमा पनि फलिफापै हुन्छ। उद्धार र मुक्ति एक ठाउँमा छ, परमेश्वरलाई नचिनिकन काम कर्मले मुक्ति उद्धार पाइँदैन, तर तिनीहरूको जीवनमा जे कुरा असल हुनुपर्ने त्यो कुरा प्रभुले दिनुभएको छ। किन? किनकि प्रभुले पक्षपात गर्नुहुन्न, चाहे क्रिस्चियन होस् चाहे अक्रिस्चियन होस्, प्रभुले पक्षपात गर्नुहुन्न। जब प्रभुलाई नचिन्ने व्यक्तिले असल गर्छ भने त्यसको जीवनमा असल नै आइपर्दछ। आमेन। अन्य जातिमाथि विश्वास सबैमाथि नियम एउटै हो। आमेन। अझ हामीलाई चाहिँ प्लस पोइन्ट छ, हामी प्रभुमा भएर असल गर्नेहरूलाई अझ तिनीहरूभन्दा बढी प्रतिफल इनाम चाहिँ तपाईँहरूलाई दिएर हुनेछ। आमेन। हामी प्रभुमा भएर असल गर्नेहरूलाई। आमेन। परमेश्वर चाहिँ के भन्छ वचनले, He is the God of judgment, होइन? उहाँ चाहिँ न्यायी परमेश्वर हुनुहुन्छ, उहाँले कहिले पनि अन्याय गर्नुहुन्न है, प्रियजनहरू याद गर्नु। आमेन। कहिले कसैलाई पक्षपात गर्नुहुन्न। आमेन। किन? उहाँ चाहिँ न्यायी परमेश्वर, उहाँ चाहिँ न्याय रुचाउनुहुन्छ। आमेन। उहाँले न्याय रुचाउनुहुन्छ, अन्याय होइन। आमेन। अनि असल र खराबको प्रतिफल हामी आफै पाउँदछौँ। आमेन। अब होइन, यी सबै त असल गर्ने व्यक्तिहरू थिए, बाइबलमा खराब गर्ने व्यक्तिहरू पनि छन् नि, छैन र? सिमसन खराब गर्ने व्यक्ति थिएन, खराब गरेन उनले, प्रभुमा असल गर्नुहुन्छ, कता कता राजाहरूलाई, कता कता पलिस्तीहरूलाई कतिलाई मारे, जसै एकचोटि व्यभिचारमा लागे, दलिलासँग लागे, खराब गर्न थाले, खालि खराबै खराब, उसले त्यो बाटोबाट मोड्न सकेन, मोड्दै मोड्दैन, खराबीको बदला उसमा चाहिँ खराबी आइपऱ्यो। खराबी के आइपऱ्यो? आफ्नो प्राणै गुमाउनु पर्यो, होइन? राजा साउल प्रभुमा भएर असल गर्नु, प्रभुको आज्ञाकारी गरुन्जेलसम्म मजाले कतिलाई मारे, कतिलाई मारे, कतिलाई हजारौँ हजारौँलाई मारे, तर जसै प्रभुको आज्ञा तोडे त्यसपछि उनी त झन्झन खराबी, झन्झन खराबी, झन्झन खराबी गर्न थाले। पछि राजाले कस्तोसँग सल्लाह लिन थाले र वचन के भन्छ, कस्तो व्यक्तिसँग सल्लाह लिन थाले, जसले जोखना हाल्छ, तन्त्रमा त भूत पिशाचहरू खेलाउँछ, त्यस्तोसँग गएर सल्लाह के गर्न थाल्छ, सल्लाह लिन थाल्छ राजा साउलले। अनि उसको प्रतिफल उसले के पायो? मृत्यु। साउल मरेन? मरे नि, राजा साउल मरेन र? लडाइँमा मरेन उनी?
आमेन। अरू पनि छ, राजा आसफ, को कसलाई थाहा छ? राजा आसफ थाहा छ? राजा आसफ थाहा छ? राजा, दोस्रो राजा इतिहास, दोस्रो इतिहासमा पनि राजा आसफको बारेमा लेखिएको छ। राजा आसफ पनि पहिलो सुरुमा प्रभुको डर भय मान्ने, जब उनी राजा भयो उनले प्रभुको निम्ति धेरै असल काम गरे, प्रभुले उसलाई धेरै आशिष दिनुभयो। पछि फेरि उनले उसको पिता पुर्खाले जे जे दुष्ट काम गरे, पछि उसले पनि त्यो काम असल काम छोडेर खराबी गर्दा उसको पिता पुर्खाले जे जे काम गरे त्यही कामहरू उनले गर्न थाले। त्यसको कारणले गर्दा उसमा पनि मृत्यु आउँदै भयो, त्यो पनि मरेर गयो। सोलोमन हेर्नुहोस्, प्रभुमा असल गर्नुन्जेल बुद्धि पाएर असल कति असल गरेर प्रभुले कति काम गरे, लास्टमा उनले के गरे? खराब। लास्टमा उनले उसको यति पत्नीहरू, यति श्रीमतीहरू थिए, श्रीमतीहरूले उसको माइन्डै भड्काइदियो हो। श्रीमतीहरूले माइन्ड भड्काइदियो। लास्टमा सोलोमन के भयो? पतन भएर गयो। आमेन। परमेश्वर पक्षपाती गर्नुहुन्न। जसले दाउद हेर्नुहोस्, पक्षपाती परमेश्वरले गर्नुहुन्न। दाउदले असल गरे असलै गर्ने गरे, खराबी गरे खराबी नै गर्ने गरे। राजा जस्तो व्यक्ति फेरि पनि कहाँ जानु पर्यो? भेडा बाख्रा जुन जङ्गलमा भेडा बाख्रा छ त्यही ठाउँमा आफ्नो प्राण जोगाउन त्यहीँतिर भाग्नु पर्यो, खाली खुट्टा नाङ्गो खुट्टा भाग्नु पर्यो राजा भएर। किन खराबी गरे उसले खराबी नै कट्ने गरे, असल गर्नु उसले असल नै कट्ने गरे। प्रभुले पक्षपात गर्नुहुन्न, चाहे त्यो प्रभुको प्रिय होस् चाहे नप्रिय होस्, प्रभु चाहे प्रिय होस् चाहे विश्वास होस् चाहे जो अविश्वास, सबैलाई उहाँले के गर्नुहुन्छ? न्याय गर्नुहुन्छ। आमेन। उहाँले के गर्नुहुन्न रहेछ त? पक्षपात गर्नुहुन्न। आमेन, आमेन। त्यसैले हामी चाहिँ के गर्न चाहिँ नथाकौँ त?
असल
असल गर्न हामी नथाकौँ। तर के गर्नु वचन अघि हामीले शीर्षकमा हेरे जस्तै के गर्नु रे?
असल निरन्तर।
निरन्तर असल र निरन्तर पनि गरिरहौँ। आमेन। जब हामी असल गर्छौँ हामी निरन्तर गरिरहौँ। आमेन। हामीलाई कतिपय समय लाग्छ, थाहा छ, हामी चाहिँ मान्छे होइन, हामी चाहिँ कस्तो व्यक्ति हौँ भने हामी आज गऱ्यो भने आजै त्यसको फल आओस् भन्ने हामी चाहन्छौँ क्या। आज मैले कसैलाई राम्रो गरेको छ भने त्यसले पनि मलाई आजै राम्रो गरोस् भन्ने हामी चाहन्छौँ। बुझ्नु भयो? हामी चाहिँ त्यस्तो व्यक्ति हौँ। हामीलाई चाहिँ कतिपय समय लाग्न सक्छौँ, हामीलाई कतिपय के लाग्छ भने हामीलाई चाहिँ इमोसनमा कतिपय समय हामीलाई के लाग्छ भने मैले प्रभुको लागि यो गरेँ होइन, हुन्छ कि हुँदैन त्यस्तो? जब तपाईँको जीवनमा जब अलिकति दुःख आउँछ, कष्ट आउँछ, पीडा आउँछ, जब तपाईँले सोचेको जस्तो हुन्न, जब तपाईँले भनेको जस्तो हुन्न, जब तपाईँ चारैतिरबाट समस्याले घेरेको जस्तो हुन्छ, जब तपाईँ एक्लो भएको जस्तो महसुस गर्नुहुन्छ, जब तपाईँ हारेको जस्तो महसुस गर्नुहुन्छ, त्यसपछि जीवनमा लाग्न थाल्छ। त्यसपछि प्रश्न आउँछ भित्र, मैले प्रभुको लागि यो गरेँ त्यो गरेँ, मैले खराब सङ्गतहरू छोडेँ होइन, मैले मेरो शत्रुलाई क्षमा दिएँ, म प्रभुको आज्ञा पालन भएर हिँडेँ, मैले सुसमाचार सुनाएँ, मैले प्रभुमा मण्डली गएँ, मैले सधैँ दशांश भेटी फेथफुल भएर हालेँ, विश्वासयोग्य भएर हालेँ, मैले सधैँ प्रार्थना गरेँ, मैले वचन पढेँ, मैले उपवास पनि बसेँ, म मण्डली गएँ होइन, सधैँ प्रभुको आज्ञाकारी भएँ, उहाँको डर भएमा जे खै त मेरो जीवनमा परिवर्तन। आज धेरैको प्रश्न भयो, धेरैले प्रश्न गर्छ यो। आज आफैसँग प्रश्न गर्छ, मैले यो गरेँ, मैले त्यो गरेँ, मैले यस्तो गरेँ, मैले त्यस्तो गरेँ, खै त आजसम्म म 1 वर्ष भइसक्यो, 2 वर्ष भइसक्यो, खै त मेरो जीवनमा म केही परिवर्तन देख्दिनँ। धेरैले प्रश्न गर्छ। अनि धेरैजना जब भित्र प्रश्न गर्छन्, धेरैजना प्रभुबाट ब्याकस्लाइड भएर जान्छ। एउटा किसानले जब बिउ रोप्छ नि, त्यो बिउ रोपेपछि उसले बिर्सिदिन्छ, उसले बस पानी हाल्छ, केयर गर्छ, तर उसले त्यो बिउलाई केही समयको लागि बिर्सिन्छ। तर त्यही बिउ पछि गएर के गर्छ? रुख हुन्छ, त्यसले फल दिन्छ। आमेन। के बिउ रोप्ने बित्तिकै फल फल्छ? तपाईँले मानुले तपाईँले दशांश भेटी आज हाल्नु पऱ्यो, फेरि विश्वासी भएर दशांश भेटी हाल्नु पऱ्यो, तपाईँको जीवन क्या भोलि नै तपाईँको जीवन यत्रो धेरै स्वर्गको झ्यालहरू खोलेर आशिष आउँछ र? समय लाग्छ होइन। एउटा बिउ नमरिकन त्यसले फलाउँदैन, फल फलाउँदैन। हरेक कुराको समय लाग्छ। हामीलाई लाग्न सक्छ मैले प्रभुले यो गरेँ त्यो गरेँ, तर खै त मेरो जीवनमा परिवर्तन, खै त मेरो मान्छेहरू चेन्ज भएको, खै त मैले आदर इज्जत पाएको, खै त मैले, खै त मेरो जीवनमा केही परिवर्तन देख्दिनँ, मैले प्रभुलाई ग्रहण गरेर यतिका वर्ष, खै त मेरो जीवनमा केही सुधार देख्दिनँ। यो प्रश्न आउँछ प्रियजन, हरेकलाई आउँछ प्रियजन। तर याद गर्नुहोस्, परमेश्वर भुलक्कड परमेश्वर हुनुहुन्न, उहाँले लेखेर राख्नु भएको छ। आमेन। के गर्नुभएको छ? उहाँले लेखेर राख्नु भएको छ। उहाँले आफ्नो समयमा दिनुहुन्छ। थाहा छ सबै कुरा उहाँले आफ्नो समयमा, जुन बेला तपाईँलाई साँच्चै रियल निड हुन्छ नि, त्यो बेला परमेश्वरले तपाईँलाई आफ्नो प्रतिफल दिनुहुनेछ। तपाईँले गर्नुभएको हरेक कुरा उहाँले दिनुहुनेछ। जुन बेला हामीलाई रियल खाँचोमा पर्छ, जुन बेला हामीलाई रियल निड चाहिन्छ। आमेन, आमेन। किनकि हरेक कुरा प्रभुले देख्नुहुन्छ। जब मान्छेलाई समस्या आउँछ हामी के सोच्छौँ? प्रभुले त देख्नुभएकै छैन, प्रभुले त सुन्नुभएकै छैन। वचनले त्यो भन्छ र? के प्रभुले देख्नुहुन्न? के प्रभुले सुन्नु? के प्रभु हाम्रो प्रभु ढुङ्गा मूर्ति हो? होइन नि, हाम्रो परमेश्वर त जीवित परमेश्वर हुनुहुन्छ। वचनले के भन्छ हेर्नुहोस् त, यर्मिया 32:19, तपाईँका अभिप्राय महान र तपाईँका कामहरू शक्तिशाली छन्। मानिसहरूका सबै चाल तपाईँको दृष्टिमा छर्लङ्ग छन्। हामीले गरेका सबै चाल चलन एभ्रिथिङ उहाँको दृष्टिमा छर्लङ्ग छन् र हरेक मानिसलाई उसको चाल र कामको प्रतिफल अनुसार तपाईँ इनाम दिनुहुन्छ। हितोपदेश 5:21 के भन्छ थाहा छ? उहाँको दृष्टिमा, उहाँको निगाहमा हाम्रो जीवन रहिरहन्छ। उहाँले निरन्तर तपाईँलाई मलाई देखिरहनु भएको छ। आमेन। चाहे तपाईँ र म फिल गरौँ चाहे नगरौँ, it doesn't matter. तपाईँ र म फिल गरौँ चाहे नगरौँ, तर याद गर्नुहोस् तपाईँ र मैले गरेको परिश्रम खेर गएको छैन। त्यो हरेक कुराले प्रतिफल ल्याउँदैछ प्रियजनहरू। त्यो हरेक कुराले तपाईँले परिवर्तन ल्याउँदैछ। ढिलो चाँडो परिवर्तन आउँछ आउँछ आउँछ, किनकि परमेश्वरको वचन झुटो छैन प्रियजन। परमेश्वरको वचन झुटो होइन, मान्छेको वचन झुटो हुन्छ थाहा छ? हामी मान्छेहरू एउटा कुरा बोल्छौँ, त्यसपछि अर्को कुरा गर्छौँ। हामी यो गर्छौँ भन्छ, त्यो गर्छौँ, तर हामी गर्दैनौँ। हामी मान्छे झुट बोल्छौँ कतिपय समय, तर परमेश्वर झुटो उहाँमा सधैँ हो मात्र छ, होइन भन्ने कुरा छैन। त्यही कारण उहाँको वचनले जे भन्छ त्यो कुरा उहाँले गर्नुहुन्छ। कारण किन? किनकि उहाँ मानिस हुनुहुन्न। आमेन। त्यही कारण यति कुरा म तपाईँलाई भन्छु, तपाईँले र मैले गरेको परिश्रम खेर गएन। तपाईँहरूले जसले परमेश्वरलाई उद्धारकर्ता मुक्तिदाता भनेर स्वीकार गर्नुभएको छ नि, जो जसले तपाईँले ब्याप्टिजम लिनुभयो नि परमेश्वरमा, याद गर्नुहोस् खेर गएको छैन। तपाईँ यसरी दिनौँ मण्डली आइरहनु भएको छ नि, याद गर्नुहोस् खेर गइरहेको छैन। तपाईँले आफ्नो दशांश भेटी हालिरहनु भएको छ नि मण्डलीमा, याद गर्नुहोस् खेर गइरहेको छैन। तपाईँले आफ्नो इष्टमित्रको माझ तपाईँले कहिले काहीँ प्रचार गर्नुभएको होला नि होइन, याद गर्नुहोस् खेर गएको छैन। कुनै पनि कुरा खेर जाँदैन प्रियजनहरू, कुनै पनि कुरा खेर जाँदैन, होइन? आमेन।
आमेन।
कुनै पनि खेर जाँदैन। उहाँले तपाईँहरूले मलाई दिनुहुन्छ, उहाँले बिर्सनुहुन्न। आमेन, आमेन।
आमेन।
हामी एक दिन अवश्य के गर्नेछौँ त? परिवर्तन देख्नेछौँ। हामी एक दिन के गर्छौँ? अवश्य हामी गवाई।